साथीहरू, welcome छ मेरो मिनी भ्लगमा। भिडियो फुल हेरेर साथ सपोर्ट गरिदिनु होला। आज चाहिँ दिदी बहिनी चाहिँ लागियो गैरीबारीतिर। धेरै समयपछि बाहिर निस्केको। आज चाहिँ बुवा पनि काममा जानुभएको थिएन, स्कुटर चाहिँ घरमै थियो, त्यही भएर दिदी बहिनी चाहिँ लाग्यो गैरीबारीतिर। म चाहिँ फर्स्ट टाइम गएको साथीहरू। हाम्रो चितवनमा नि कति धेरै घुम्ने ठाउँहरू छ, तर हामी चाहिँ जान सकेको थिएन। आज चाहिँ भने घरमै स्कुटर भएको कारणले गर्दा दिदी बहिनी चाहिँ लाग्यो गैरीबारीतिर। गैरीबारी चाहिँ एकदम जाने ठाउँहरू चाहिँ होइन, एकदम जङ्गल पार गरेर जानुपर्ने रहेछ। कति राम्रो गाउँ रहेछ, यति मन परेको। अनि हामी जहाँ जति जति उता गयौँ त्यति नै एकदम शीतल छारी भएको थियो है। अनि फाइनली हामी गयौँ, पुग्यो पनि। अनि त्यहाँ चाहिँ पुलबाट, झोलुङ्गे पुलबाट जानु पर्दो रहेछ है। अनि टिकट पनि काट्नु पर्दो रहेछ। हामीले त सुरुमा जानु बेला टिकट कसले पनि काटेको थिएन, किनभने टिकट काट्ने मान्छे चाहिँ खाना लाग्नुभएको रहेछ, त्यही भएर। अनि हामी चाहिँ झुल तरेर गयौँ। मेरो बहिनी चाहिँ फर्स्ट टाइम झुल तरेको भनेर भन्दै थियो साथीहरू। अनि एकदम शीतल शीतल नै भइरहेको थियो। अनि हामी दिदी बहिनी चाहिँ अलिकति सिँढी चढ्नुपर्ने रहेछ। अनि त्यसपछि फेरि त्यो सिँढी सकिसकेपछि फेरि सुरु भयो सिँढी सिँढी। अनि फाइनली हामी चाहिँ खोला पनि पुगिसकेको थियो साथीहरू। त्यहाँ चाहिँ धेरैजना जेन्ट्सहरू मात्र थियो कि, अनि अलिअलि बहिनीहरू हुनुहुन्थ्यो है। फर्स्ट टाइममा चाहिँ यसरी गएको, म चाहिँ फर्स्ट टाइम हो। अनि चिप्लिन्छ भनेर डर पनि लागिरहेको थियो। अनि भिडियो पनि गर्ने भनेर अनि हामी चाहिँ गएको थियो। पानीमा के पसेर एकछिन के गरेको थियो, आकाशबाट पानी पनि दर्किनु सुरु भयो। म चाहिँ धेरै समयपछि होइन, धेरै समय होइन, वर्षैपछि भएर होला, मैले त यो स्विमिङ खेल्न पनि बिर्सिसक्यो, केही पनि थाहा छैन, सबै बिर्सिसकेँ। अनि त्यो चाहिँ झर्ना रहेछ होइन। अनि पानी चाहिँ ठिक्कको थियो, धेरै चिसो पनि थिएन। अनि मेरो बहिनी चाहिँ डरायो होइन, ऊ चाहिँ झन् अग्लो, ऊ चाहिँ झन् स्विमिङ गरिरहेको मान्छे। अनि पछि ऊ चाहिँ फेरि म डुब्छु है भन्नुभयो, भन्यो नि त। अनि ऊ डुब्यो। अनि त्यसपछि म नि डुब्ने भनेको, म त हाइट छोटो नि त। अनि त्यो पानी चाहिँ अलिकति माथिसम्म आएको थियो कि साथीहरू। अनि हामी चाहिँ इन्जोय चाहिँ जे होस् गरियो। दुईजना दिदीबहिनी गए तापनि अरू अरू पनि धेरै हुनुहुन्थ्यो। अनि पानी चाहिँ ठिक्कको थियो कि, त्यस्तो विधि धेरै चिसो पनि थिएन, ठिक्कको नै थियो। मेरो बहिनी त्यहाँ हेर्नु न डराएको जस्तो गरिरहेको थियो। अनि त्यसपछि मेरो पालो, म पनि पौडी खेल्न त कहाँ जान्छु र हल्का के गरेर भिजेको थियो। म त फेरि काठ रहेछ, म त जुगाएँ भनेर आत्तिएको त लास्टमा त काठ रहेछ। ल म पनि एकछिन चुल्लुमा डुब्छु नि त भनेर चुल्लुमा डुब्न तयार भयो कि साथीहरू। म चाहिँ होइन, मलाई किनभने पौडी खेल्न आउँदैन नि त, त्यही भएर म चाहिँ यसो डुब्छु कतिको के हो रहेछ भनेर चाहिँ डुबेँ। त्यसपछि यति धेरै पानी पऱ्यो कि साथीहरू है। अनि हामी चाहिँ जाउँ घर भनेको थियो, हाम्रो चाहिँ यस्तो बिजोग पनि भइसकेको थियो हेर्नु नि, त्यहाँ पानीहरू पनि परिरहेको थियो। अनि धेरै लेडिजहरू पनि थिएन नि त साथीहरू। अनि हामी चाहिँ फर्क्यो। पछि फेरि बहिनीले होइन पानी पनि रोक्यो। अनि अरू लेडिजहरू पनि आइसकेपछि चाहिँ बहिनीले जाउँ फेरि फर्केर जाउँ स्टिम खाँदै भनेर फेरि हामी चाहिँ स्टिम किनेर फेरि फर्क्यो। अनि फेरि फर्किँदै थियो। अनि घाम नि लाग्ला लाग्ला जस्तो भएको थियो। अनि पानी पनि रोकेको थियो। अघि त पस्ने बित्तिकै त्यति मजा आएन, फेरि जाउँ भनेर चाहिँ के गरेँ। अनि मलाई चाहिँ स्टिम दियो बहिनीले। अनि मलाई चाहिँ रक्सी जस्तो लाग्छ कि स्टिम हेरेर। अनि फेरि हामी गयौँ। अनि त्यसपछि झर्नाको अघि न त सुरुमा त हामी झर्नाको छेउमा पुगेको थिएन है, त्यो छेउमै। पछि चाहिँ म चाहिँ फेरि गएँ। अनि त्यो पानी त्यो झर्दाखेरि त कस्तो केले हिर्काएको जस्तो टाइपको भएको थियो कि है। अनि त्यसपछि मैले त बिर्सिसकेको छु नि, हल्का ट्राई मात्र गरेको साथीहरू। अनि फाइनली हामी खेलिसकेपछि फर्क्यौँ। अनि फर्किने टाइममा चाहिँ बहिनीले चलायो होइन। जाने बेला चाहिँ मैले चलाएको थिएँ भने आउने बेला चाहिँ बहिनीले चलाएको थियो। अनि डेन्जर तालले घाम लागिरहेको थियो। अनि हामीले त सबै ठाउँमा नै पानी परेको होला भनेर सोचेको थियो, तर होइन रहेछ। जति जति हामी त्यो ठाउँ छोड्दै आयौँ होइन, जङ्गल कटेर आउँदाखेरि त पानी पनि परेको रहेनछ, चरक्क घाम पो लागेको रहेछ। त्यो ठाउँमा मात्र पानी परिरहेको रहेछ। अनि हेर्नु न कति राम्रो भ्यू देखिरहेको थियो। अनि दायाँ बायाँ गाउँहरूमा चाहिँ पुरा धान रोपिरहेको थियो कि, असार लागेको छ नि त, त्यही भएर सबै ठाउँमा चाहिँ धानहरू रोपिरहेको थियो। अनि कोही ठाउँमा चाहिँ मकैको ढोडहरू चाहिँ बाँकी नै थियो होइन, कोही ठाउँमा धान रोप्दै हुनुहुन्थ्यो। अनि कति राम्रो के, जस डाँडा काँडाको बिचमा हामीलाई त त्यो ठाउँ छ भनेर सुनेको मात्रै थियो, देखेको भने थिएन। अनि दिदी बहिनी चाहिँ गफ गर्दै गफ गर्दै आयो। अनि जङ्गलहरू पनि पार गर्दै हामी चाहिँ फाइनली आइपुग्यो साथीहरू। अनि त्यसपछि हामीलाई चाहिँ थकाइ पनि लागिसकेको थियो, भोक पनि लागेको थियो। अनि फेरि सनब्लक नै लाउनु पऱ्यो भनेर हामी चाहिँ चटपट खाना होइन, हामी खोल्सीमा आइसकेको थियो। त्यसपछि चटपट पानीपुरी खाएर अनि हामी फाइनली घरतिर लाग्यो साथीहरू। कति चर्को थियो, यति नै हो साथीहरू। Okay, bye bye.